गुणस्तरयुक्त बिउ बिजनमा हुनुपर्ने गुणहरू। गुणस्तरयुक्त बिउ कस्तो हुन्छ भन्ने विषयमा मैले जानकारी दिन गइरहेको छु। कृषक वर्ग जहिले पनि आफ्नो खेतबाट उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न चाहन्छन्। आफ्नो खेतबाट उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न चाहन्छन् र उत्पादन धेरै होस्, नाफा होस्, आर्थिक समृद्धि होस् भन्ने चाहन्छन्। कृषि उत्पादन कार्यमा धेरै साधन संसाधनको प्रयोग भए तापनि यी केवल गुणस्तरयुक्त बिउ बिजनको प्रयोगबाट मात्र सम्भव छ। गुणस्तरयुक्त बिउ जबसम्म हुँदैन तबसम्म हामीले उत्पादकत्व वृद्धि गर्न सकिँदैन। त्यसैले बिउ गुणस्तर हुनको लागि बिउ गुणस्तरीय भयो भने राम्रोसँग उम्रन्छ र त्यो उम्रेको बिउलाई राम्रोसँग खनजोत गरेर, संरक्षण गरेर र स्याहारसुसार गरेर हामीले उत्पादकत्व वृद्धि गर्न सकिन्छ। त्यसकारण कृषकले जुनसुकै स्रोतबाट बिउ बिजन खरिद वा जुनसुकै बालीको बिउ उत्पादन गरे तापनि वा बिउ बिजन व्यवसायीले बिक्री वितरण गर्दा बिउ बिजनले तल उल्लेखित गुणहरू पुरा गरेको हुनुपर्छ। एक नम्बरमा जातीय शुद्धता। बिउ उत्पादनको मुख्य उद्देश्य भविष्यमा प्रयोग गर्नु नै हो। त्यस कारणले बिउ बिजन जहिले पनि जातीय रूपले शुद्ध हुनुपर्छ। बाली प्रजननले नयाँ जातको विकास गर्दा विशेषतापन, एकरूपतापन, स्थायित्वपन तथा खेती गर्न प्रयोग गर्न उपयोगी गुण कायम गर्न सक्नु पर्दछ। भौतिक शुद्धता। बिउ बिजन जातीय रूपले शुद्ध हुनुको साथै भौतिक रूपले पनि शुद्ध हुनुपर्छ। बिउको लटमा अन्य बालीको बिउ, झारपातको बिउ र निष्क्रिय पदार्थको सम्मिश्रणले बिउको गुणस्तर घटाइदिन्छ। त्यसैले गुणस्तर युक्त बिउमा यस्ता किसिमका अवाञ्छित तत्त्व हुनु हुँदैन वा भइहाले तापनि बिउको न्यूनतम गुणस्तरभित्र हुनुपर्छ। बिउको जीवितपन र उमार शक्ति। बिउ बिजन पनि अन्य जीवित वस्तु जस्तै हो। त्यसकारण यसलाई उपयुक्त किसिमको सञ्चय वा परिचालन गर्न नसकेमा छिटै गुणस्तर ह्रास हुन्छ। बिउको जीवितपन पनि बिउ बिजनको गुणस्तरको लागि एक महत्त्वपूर्ण पक्ष हो। त्यसैले बिउ बिजन जतिसक्दो राम्रो जीवितपन र उमार शक्ति भएको हुनुपर्छ, जसले स्वस्थ बिरुवा उत्पादन गरी राम्रो प्रतिफल दिन सक्दछ। बिउको उमार शक्ति बाली अनुसार फरक फरक हुन्छ। 4 नम्बर ओजस। प्रकृतिमा बिउ उम्रन तथा हुर्कनको लागि सबै ठाउँमा सधैँभरि एकनासको वातावरण हुँदैन। त्यसैले बिउ बिजन त्यस्तो वातावरणमा उत्पन्न वा बेर्न तयार हुँदा त्यस बिउले देखाउने पूर्ण क्रियाकलाप र अभिनयलाई बिउको ओजस भनिन्छ। जुन बिउ बिजनले खेतबारीमा रोपेपछि राम्रो नतिजा दिन सक्छ त्यस्तो बिउलाई ओजस बढी भएको र राम्रो नतिजा नदेखाउनेलाई कमजोर ओजस भएको बिउ भनेर हामीले भन्न सकिन्छ। बिउमा ओजस छैन भने उमार शक्ति बढी भएको बिउले पनि अनुपयुक्त अवस्थामा राम्रो र स्वच्छ बिरुवा उत्पादन गर्न सक्दछ भनेर भन्न सकिन्न। त्यसै कारणले त्यस्तो कम ओजस भएको बिउले आशातीत उत्पादन तथा उत्पादकत्व दिन नसक्ने हुनाले जहिले पनि ओजस बढी भएको बिउ प्रयोग गर्नुपर्छ। चिस्यान। अब बिउको चिस्यान कस्तो हो, कति प्रकारको, कति प्रतिशतसम्म हुनुपर्छ भन्ने विषयमा जानकारी दिने गरिरहेको छु। बिउको चिस्यान भन्नाले बिउमा भएको पानीको मात्रा बुझ्नुपर्दछ। बिउको गुणस्तर निर्धारण गर्न यसले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्थोडक्स बिउ जस्तै खाद्यान्न, तरकारी, दलहन, तेलहन, घाँसे बाली आदिलाई कम चिस्यान भएको अवस्थामा सञ्चय गरिराख्दा यसको गुणस्तर लामो समयसम्म कायम गर्न सकिन्छ भने रिकाल्सिट्रेन्ट बिउ जस्तै कफी, लिची इत्यादिलाई 20% भन्दा बढी चिस्यान भण्डारण गरिराख्दा यसको गुणस्तर लामो समयसम्म कायम राख्न गर्न सकिन्छ। स्वास्थ्य। बिउ बिजनको स्वास्थ्य भन्नाले बिउमा रोगको जीवाणु र किराहरूको उपस्थिति वा अनुपस्थितिलाई जनाउँछ। बिउबाट बिउमा सर्ने रोगहरू जसले बिउ बिजन उम्रँदा बिरुवाको वृद्धिको अन्तिम अवस्थासम्म पनि असर पारेको हुन्छ। त्यसै गरेर बिउ गरेर किराबाट प्रभावित बिउबाट पनि राम्रो बिरुवा उत्पादन हुन सक्दैन। बिउ बिजन स्वस्थ नभएमा बिउ नउम्रने र उम्रेको बिउबाट पनि उत्पादन घट्नुको साथै बिउको गुणस्तर पनि घट्न जान्छ। त्यसै कारणले गर्दा बिउ बिजन जहिले पनि रोग तथा किराबाट मुक्त हुनुपर्छ। यस्तो किसिमको समस्याबाट बच्न बाली चक्र प्रणाली हेरफेर, बिउ उपचार गर्नु साथै रोगी पलट र बिउ उत्पादन पलट बिचमा निश्चित बिता दूरी कायम गरी बिउ उत्पादन गर्नुपर्छ। तौल। बिउको तौल ओजन पनि बिउको गुणस्तर खास गरी बिउको ओजसमा प्रभाव पर्ने एक महत्त्वपूर्ण पक्ष हो। त्यसैले बिउको कति बेला भरिलो र पटिलो छ भन्ने कुराको जानकारी दिन्छ। कतिको पटिलो र झरिलो छ भन्ने कुरा जानकारी दिन्छ। बिउको तौल बालीको जात विकास गर्ने क्रममा सम्बन्धित बाली प्रजनकले जातअनुसार निर्णय गरेको हुन्छ। यो खास गरेर 1000 जना तौलको आधारमा हिसाब निकालिन्छ। त्यसै कारणले बिउ उत्पादन बाली उत्पादनको लागि प्रयोग गर्ने बिउ जहिले पनि प्रजनकले निर्णय गरेको तौल अनुसार हुनुपर्दछ, ताकि त्यस्तो बिउले स्वच्छ र स्वस्थ बिरुवा उत्पादन तथा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आकार तथा प्रकार। बिउ बिजन जहिले पनि एकै नासको आकार प्रकारको हुनुपर्छ, जसले गर्दा एकै नासको बिरुवा उत्पादन गरी राम्रो उत्पादन लिन सकिन्छ। चमकपन। बिउ बिजन गुणस्तर निर्धारण गर्न सहयोग गर्ने अर्को पक्ष हो बिउको चमकपन र बिउमा जहिले पनि यसको वास्तविक रङ र चमक हुनुपर्छ। यदि पुरानो भिजेको सडेको बिउ छ भने त्यसले चमक गुमाउँछ। त्यसैले बिउ प्रयोग गर्दा जहिले पनि वास्तविक रङको चमक भएको हुनुपर्छ। माथि उल्लेखित गुण सम्पूर्ण गुणहरू प्रत्येक बिउको लटमा हुनुपर्छ। अन्यथा त्यस्ता किसिमको बिउलाई गुणस्तरीय बिउ बिजन भनेर भन्न सकिन्न। यद्यपि नेपालमा बिउ बिजन प्रमाणीकरण तथा यथार्थ सङ्केत पत्रको लागि बाली अनुसारको बिउ विवरण तालिकामा उल्लेखित भएको बिउ हुनु अनिवार्य छ। यस्ता बिउको गुणस्तर पत्ता लगाउन बिउ बिजनको लटबाट प्रतिनिधित्व हुने गरी बिउको नमुना झिकी परीक्षण गरेर थाहा पाउन सकिन्छ। यसरी बिउको कतिको बिउले कसरी उत्पादन बढाउन सक्छ र उत्पादन वृद्धि गर्नको लागि बिउको भूमिका कस्तो हुन्छ र बिउमा कुन कुन प्रकारका तत्त्वहरू भयो भने बिउ गुणस्तरयुक्त हुन्छ र बिउ गुणस्तरयुक्त बिउले मात्रै हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गर्छ। कृषकहरू मार्न पर्ने भनेको मुख्य गरेर गुणस्तरीय बिउ नहुनुले पनि हो। बारीमा मलजल भए पनि गुणस्तरीय बिउ भएन भने त्यो बाली राम्रो हुँदैन र गुणस्तरीय बिउ छ भने मलजल कम भए पनि बाली राम्रो उत्पादन हुन्छ र उत्पादन बढ्छ, उत्पादन वृद्धि हुन्छ। त्यसैले गुणस्तरीय बिउ मात्रै हामीले प्रयोग गर्नुपर्छ। गुणस्तरीय बिउ प्रयोग गरियो भने मात्रै हाम्रो अथवा कृषकको समृद्धि सम्भव छ। अन्यथा जस्तो भए त्यस्तो बिउ प्रयोग गर्ने बानीले समृद्धि आउँदैन, अवनतितिर कृषकलाई गरिबीतिर धकेल्छ। त्यसैले गुणस्तरीय बिउको मात्रै प्रयोग गरेर आफ्नो बाली उत्पादन र उत्पादकत्व वृद्धि गरौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।